जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा समाधान मण्डलीका संस्थापक पास्टर जीवन अधिकारीज्यू हुनुहुन्छ। उहाँ चाहिँ Rise Asia Fellowship of All नेसनका संस्थापक पनि हुनुहुन्छ। यी पास्टरबासित आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह।
पास्टर, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो?
धन्यवाद छ तपाईँको प्रश्नको लागि। विशेष गरिकन यो 90को दशकतिर जब म भारतको दार्जिलिङ डिस्ट्रिक्टको कालिम्पोङ भन्ने ठाउँमा थिएँ, म केही वर्ष त्यता म बस्न पुगेको थिएँ। किनभने मेरो मम्मी त्यतिखेर बिरामी हुनुहुन्थ्यो। त्यो समयमा त्यस्ताका हामी चाहिँ यता झापामा बसोबास गर्थ्यौँ र मम्मी बिरामी हुनुभएको कारणले गर्दाखेरि मेरो बुवाले चाहिँ मम्मीलाई उपचारको लागि भनेर चाहिँ दार्जिलिङको कालिम्पोङ भन्ने ठाउँमा लिएर जानुभएको थियो। अनि त्यहाँ चाहिँ त्यस समयमा चाहिँ हस्पिटलहरू, मिसनरी हस्पिटलहरू थिए र निकै राम्रा र स्तरीय हस्पिटल मानिन्थे र उपचार पनि स्तरीय थियो। र त्यस क्रममा चाहिँ बुवाले चाहिँ मम्मीलाई उपचारको लागि त्यहाँ लिएर जानुभयो र उपचारको लागि त्यहाँ लिएर जाँदाखेरि बुवा र मुवाले त्यतैबाट चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ चिन्ने मौका पाउनुभयो र उहाँहरूले आफ्नो जीवन प्रभुलाई दिनुभयो। र केही समय पछाडि म त्यतिखेर एसएलसी दिँदै गरेको थिएँ र अनि म पनि त्यता पुगेँ। त्यता पुगिसकेपछि मैले यो थाहा पाएँ कि मेरो बुवा र मुवा चाहिँ क्रिस्चियन हुनुभएछ, अर्थात् प्रभुलाई उहाँहरूले चाहिँ आफ्नो जीवन समर्पण गर्नुभएछ भन्ने कुरा जब मैले थाहा पाएँ तब मलाई चाहिँ धेरै दुःख लाग्यो। अनि मैले त्यो उहाँहरूको त्यो समर्पणतालाई, अब प्रभुमा भएको जीवनलाई मैले सहन सकिनँ, किनकि म त्यो समयमा चाहिँ मेरो हिन्दू आस्थामा चाहिँ म अत्यन्तै भक्तिभाव राख्ने एउटा जवान हुँदै गर्दाखेरि पनि म अति गम्भीर प्रकारको म आस्थावान मान्छे थिएँ र त्यो हिन्दू आस्थामा म गम्भीर भएको कारणले गर्दाखेरि मलाई उहाँहरूले चाहिँ जीवन चाहिँ मेरो बुवा आमा प्रभु क्रिस्चियन हुनुभएको चाहिँ मलाई मन परेन। त्यसले गर्दाखेरि मैले उहाँहरूको विरोध गर्न सुरु गरेँ त्यो समयमा। अनि विरोध गर्न सुरु गर्दाखेरि अनि चाहिँ के भयो, केसम्म भयो भन्दाखेरि चाहिँ मैले विरोध गर्ने क्रममा चाहिँ म आफ्नो चाहिँ तपाईँको मेरो हिन्दू आस्थामा चाहिँ मेरो बाजे बराजुहरूले गरिल्याउनु भएको कुल कुलायनहरूदेखि लिएर अब विभिन्न प्रकारको धर्महरू, अब तपाईँको पूजाआजाहरू अनि तपाईँका विभिन्न प्रकारका अब तपाईँका विधि विधानहरू हुन्छन्, अनि तिनलाई चाहिँ मैले अझै मान्ने क्रममा अझै मैले तीव्रता दिएँ। त्यो तीव्रतासँगै मैले मेरो बुवा आमाले मानेको परमेश्वर उहाँको वचनको पनि मैले विरोध गरेँ, उहाँहरूको पनि मैले विरोध गरेँ। तर त्यो समयमा उहाँहरूले मेरो लागि कति प्रार्थना गर्नुभएको थियो भन्ने कुरा मलाई बुझ्नलाई मलाई धेरै समय लाग्यो। र त्यस क्रममा चाहिँ तपाईँको जब म एकदमै एक्सट्रिमिस्ट भएँ, त्यसमा एकदमै कट्टरवादको रूपमा जब म प्रस्तुत भएँ आफ्नो चाहिँ हिन्दू धर्मप्रति र त्यसभित्र मैले गर्दै ल्याएका, मैले मान्दै ल्याएका या मेरा पिता पुर्खादेखि चलिआएको चलनलाई अझै मैले जोगाउने प्रयास गरेँ। र त्यो चलनमा जब म एकदमै गहिरिएर चाहिँ तपाईँको म एकदमै अगाडि बढ्दै थिएँ, त्यो समयमा चाहिँ म एउटा रातको कुरा थियो, जब मध्याह्न रातमा जब मेरो आँखाहरू खुले तब म तर्सिएँ। अनि त्यो तर्सिँदाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ हजुरको चाहिँ एकदमै मलाई भयानक डरको आत्माले मलाई छोप्यो। अनि मलाई यस्तो लाग्यो कि अब म मरिजान्छु, अब म मरिजान्छु, अब म मरिजान्छु भन्ने लाग्यो। अनि त्यो समयमा चाहिँ अनि त्यहाँदेखि मैले मेरो फ्यामिलीमा मेरो बुवा आमालाई अनि मेरो वाइफलाई मैले भने मलाई हस्पिटल लिएर जाऊ। अनि हस्पिटल म गएँ, मलाई हस्पिटल लग्यो। त्यस पछाडि मलाई रातभर हस्पिटलमा राख्यो। तर डाक्टरको भनाइअनुसार चाहिँ उसले ममा कुनै पनि त्यस्तो शारीरिक चाहिँ रोग या कुनै पनि त्यस्तो प्रकारको बिमार छ भन्ने कुरा पत्ता लगाउन सकेन। त्यस पश्चात मलाई भोलिपल्ट चाहिँ डाक्टरले चाहिँ डिस्चार्ज गर्यो। अनि अब डिस्चार्ज गर्यो, त्यहाँदेखि म घरमा आएँ। त्यहाँदेखि अनि मैले अलिकति सम्झेँ, अलिकति मलाई रेस्टको आवश्यकता भएको होला भन्ने मलाई लाग्यो। त्यहाँदेखि मैले केही समय मैले एक दुई दिन मैले घरमा रेस्ट गर्छु, म काममा जान्न भनेर मैले भनेँ। तर त्यति भन्दै गर्दाखेरि अब दोहोरिँदैन होला त्यो कुरा भन्दाखेरि चाहिँ फेरि त्यही कुरा दोहोरिएर आयो, फेरि त्यस्तै भयो। मलाई डर लाग्यो। अनि त्यो डर चाहिँ यस्तो भयानक थियो, यस्तो भयानक प्रकृतिको डर थियो कि मलाई यस्तो लाग्यो मेरो प्राण अहिले नै अब नरकमा जाँदैछ, मेरो प्राणलाई कसैले लुच्दैछ, मेरो प्राण चाहिँ अब निस्किन लागेको छ, अब म बाँच्दिनँ भन्ने फेरि त्यस्तो भयो। फेरि मलाई हस्पिटल लग्यो। म त्यो समयमा 2 हप्ताभन्दा बढी हस्पिटल बसेँ। अनि बस्दाखेरि डाक्टरले केही पनि डायग्नोज गर्नु सकेन, ममा केही त्रुटि, केही शारीरिक दुर्बलता, कमजोरी डाक्टरले पत्ता लगाउन सकेन। डाक्टरले भन्यो चाहिँ केही पनि हामीले भेटाउन सकेन, उहाँलाई चाहिँ आरामको जरुरत होला भनेर मलाई फेरि डिस्चार्ज गर्यो। फेरि म दोस्रोचोटि म घरमा फर्केर आएँ। घर फर्केर आइसकेपछि त्यहाँदेखि मैले केही समय चाहिँ अब म केही रेस्ट गर्छु, सायद अलिकति धेरै कामहरू या दौडधुप गरेर पनि होला भन्ने मलाई त्यस्तो लाग्यो। त्यहाँदेखि फेरि केही समय पछाडि तुरुन्त नै फेरि मलाई त्यो आत्माले छोप्यो। छोप्दाखेरि मलाई तुरुन्तै मैले फेरि हस्पिटल मलाई लैजान मैले मेरो घर परिवारमा हुनुभएका मेरा सदस्यहरूलाई, प्यारेन्ट्सलाई अनि मैले मेरो वाइफलाई भने, उहाँहरूले मलाई हस्पिटल लिएर जानुभयो। र तेस्रोचोटिको मेरो हस्पिटल एडमिसन चाहिँ निकै लामो भयो, झन् झन् म 3 हप्ता जस्तो बसेँ। तर 3 हप्तासम्म हस्पिटल बस्दाखेरि चाहिँ तपाईँको चाहिँ डाक्टरले केही पनि रोगहरू ममा भएको पत्ता लगाउन सकेन। अनि त्यहाँदेखि त्यस पछाडि मलाई चाहिँ हस्पिटलबाट मलाई फर्काइदियो। त्यहाँदेखि त्यो समयमा चाहिँ 3 हप्तासम्म म हस्पिटलमा बस्दाखेरि चाहिँ म अत्यन्तै कमजोर भएँ, हुन पुगेँ, म अत्यन्तै दुर्बल हुन पुगेँ, म एकदमै सुकेर गएँ, मेरो शरीरको वजन घटेको थियो। अनि त्यस पछाडि मेरो सुन्ने शक्ति हराएको थियो, मैले मान्छेहरूलाई राम्ररी देख्न म सक्दिनँ थिएँ, अनि म राम्ररी खाना पनि नसक्ने अवस्थामा म भइसकेको थिएँ। त्यो अवस्थामा चाहिँ म फेरि मलाई फेरि अनि चाहिँ म फेरि चाहिँ तपाईँको मलाई घरमा ल्याइयो। तर डाक्टरले के भनेको रहेछ भन्दाखेरि अब यो चाहिँ मान्छे बाँच्दैन, त्यसकारण उसलाई चाहना भएका कुराहरू, उसलाई इच्छा लागेका कुराहरू चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ भनेर डाक्टरले त्यो चाहिँ सल्लाह दिएर पठाएको रहेछ। तर अब यो बिरामी हुनभन्दा अगाडि चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई बताउन चाहन्छु, मेरो दर्शकहरूलाई चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मैले आफ्नो हिन्दू आस्थालाई र विभिन्न प्रकारका पूजाआजालाई र विभिन्न प्रकारका त्यो त्यसभित्रका धर्म कर्महरूलाई मैले अब्जर्भ गर्दै गर्दाखेरि चाहिँ मैले त्यो बिचमा चाहिँ मैले तपाईँको चाहिँ तान्त्रिक कुराहरू पनि मैले सिकेँ। म त्यो सङ्गतमा पनि पर्न गएँ। अनि एकजना चाहिँ अत्यन्तै एकदमै प्रकाण्ड विद्वान, अनि अर्को कुरा अब अर्को भाषामा त्यतिखेरको भाषामा भन्दाखेरि एकदमै बिजुवा धामी हुनुहुन्थ्यो। अनि उहाँसँग मेरो भेट भयो एक दिन। अनि भेट हुँदाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ अनि अब तिमी चाहिँ झाँक्री उत्रिन्छ, अब म तिमीलाई चाहिँ म झाँक्री बनाउँछु, म जस्तै शक्तिशाली बनाउँछु भनेर उहाँले भन्नुभयो। अनि त्यो भनिसकेपछि, त्यो आश्वासन दिइसकेपछि मलाई पनि एकदम राम्रो लाग्यो, किनकि वास्तवमा म फेरि मलाई मेरो बुवा आमाले चाहिँ फेरि त्यतिखेर भन्नुहुन्थ्यो, बाबु तिमीले चाहिँ तिमी घरको जेठो छोरा हो, तिमीले प्रभुलाई विश्वास गर, प्रभुले तिम्रो भलो गर्नुहुन्छ, प्रभुले तिमीलाई असल गर्नुहुनेछ, उहाँले तिमीलाई आशिष दिनुहुनेछ भनेर भन्नुहुन्थ्यो। तर म त्यसको चाहिँ विरोध गर्दै मैले चाहिँ भने म कहिल्यै पनि म क्रिस्चियन हुन सक्दिनँ, म प्रभु येशू म प्रभुलाई चाहिँ म कहिले पनि म ग्रहण गर्न सक्दिनँ र मेरो लागि उहाँलाई ग्रहण गर्ने कुरा चाहिँ एकदमै दुर्लभ कुरा हुनेछ। यसले गर्दाखेरि म चाहिँ आमा बुवाको त्यो सल्लाहबाट अनि म चाहिँ प्रभुबाट त्यसरी भएको मान्छे थिएँ। अनि अब त्यो पनि एउटा कारण भयो। अनि त्यहाँदेखि अनि म यतापट्टि मलाई त्यो झाँक्री त्यो बिजुवा दाजुले त्यसो भनिसकेपछि मलाई एकदम आशा लाग्यो, किनभने अब मलाई पनि के भयो भन्दाखेरि ओहो त्यस्तो हो भनेदेखि त मसँग एउटा विशेष प्रकारको शक्ति हुनेछ, त्यसो भएदेखि मलाई अगाडि बढ्न सजिलो हुन्छ, मैले विशेष प्रकारको शक्ति र म एउटा चाहिँ अभिषेकमा प्राप्त गर्नेछु भन्ने मलाई त्यस्तो लाग्यो। त्यो लागिसकेपछि चाहिँ अनि उहाँले मलाई चाहिँ अनि त्यस पछाडि चाहिँ मलाई अब झाँक्री उतार्छु भनेर उहाँ सँगसँगै मलाई हिँडाउन सुरु गर्नुभयो। त्यहाँदेखि म उहाँ सँगसँगै विभिन्न ठाउँहरूमा रातभरि विभिन्न ठाउँहरूमा चाहिँ म चाहिँ झाँक्री उहाँलाई चाहिँ एसिस्ट गर्न गएँ। त्यहाँदेखि म चाहिँ उहाँको एसिस्टेन्ट बनेँ। अनि त्यहाँ एसिस्टेन्ट बनिसकेपछि चाहिँ उहाँलाई मैले प्रशस्त गरी सहायता गरेँ। अनि त्यसै क्रममा उहाँले मलाई धेरै मन्त्रहरू पनि सिकाउनु भयो। मलाई चाहिँ तपाईँको चाम्स त्यो मन्त्रहरू सिकाउनु भयो, मैले तिनलाई कण्ठ गरेँ। अनि कण्ठ गरिसकेपछि अनि त्यहाँदेखि बिस्तारै बिस्तारै मैले मेरो बस्ने चाहिँ एउटा कोठामा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ देवी देवताहरू, तपाईँको ढ्याङहरू, तपाईँको रुद्राक्षका मालाहरू, अर्थात् जे जे कुराहरूको आवश्यकता पर्दथ्यो ती सबै कुराहरू मैले चाहिँ जोडेँ। अनि जोडिसकेपछि किनकि म एक दिन चाहिँ चाँडै नै एकदमै म चाहिँ अब झाँक्री बन्दैछु, अब म चाँडै नै तपाईँको चाहिँ एकदमै अब एकदम पावरफुल एउटा शक्तिशाली मान्छे बन्दैछु भन्ने कुराले चाहिँ मलाई कता कता उत्सुकता ल्याइराखेको थियो। अनि त्यस क्रममा चाहिँ मैले ती कुराहरूलाई एउटा म बस्ने एउटा घरको चाहिँ एउटा कोठालाई चाहिँ मैले एउटा चाहिँ एउटा देउता थान भनौँ, त्यतिखेर अब भाषा चलाउँदा देउता थान बनाउनलाई र यो त्यो एउटा विशेष प्रकारको एउटा शक्तिले परिपूर्ण भएको एउटा ठाउँ निर्माण गर्नलाई मलाई गाह्रो लागेन। मैले त्यसमा धेरै पैसा खर्च गरेँ र त्यो गर्दै जाँदाखेरि तपाईँको खर्च गरेँ। त्यहाँदेखि अनि मलाई निरन्तर उहाँले त्यो झाँक्री दाजुले चाहिँ मलाई निरन्तर एकदमै मलाई चाहिँ उहाँसँग डोर्याउनु भयो। अनि त्यहाँदेखि निकै लामो समय बितिसक्यो। अब त्यो समयभित्र चाहिँ मैले केसम्म गरेँ भन्दाखेरि चाहिँ तपाईँको अभ्यास चाहिँ अब कहाँसम्मको दुष्ट अभ्यास मैले गरेँ र मलाई गराइयो भन्ने कुराको त्यो सीमा छैन। तर पनि पटक पटक म चाहिँ एकदमै त्यहाँ चाहिँ म बस्ने त्यो ठाउँको चाहिँ छेउमा त्यहाँ चाहिँ तपाईँको चाहिँ चिहानघारी, अझै पनि तपाईँको चिहानघारी छ, त्यहाँ चाहिँ मान्छेहरू तपाईँको सबै आस्था धर्मका मान्छेहरू लगेर त्यहाँ जलाउने अनि त्यस पछाडि गाड्ने त्यो ठाउँ छ, सेमेट्री छ। अनि त्यहाँ चाहिँ तपाईँको अनि मलाई उहाँ मेरो झाँक्री दाजुले चाहिँ लिएर जानुहुन्थ्यो, गुरुले लिएर जानुहुन्थ्यो। अनि त्यसको म सँगसँगै अर्को एकजना एसिस्टेन्ट पनि हुनुहुन्थ्यो, उहाँ पनि उहाँलाई लिएर हामी तिन चारजनालाई लिएर उहाँ चाहिँ चिहानमा मध्यरातहरूमा जानुहुन्थ्यो अनि हामी त्यसरी जान्थ्यौँ। गइसकेपछि चाहिँ तपाईँको आलो लासहरू खन्ने, अनि आलो लासहरू खनेर चाहिँ तपाईँको चाहिँ अनि त्यस पछाडि त्यो जुन चाहिँ नलीखुट्टा हुन्छ, नलीखुट्टा काट्ने, अनि त्यो नलीखुट्टा काटेर चाहिँ अनि त्यसलाई चाहिँ तपाईँको अनि जगाउने, त्यहाँबाट ल्याइसकेपछि त्यसलाई जगाउने, अनि त्यसको आत्मा बोल्दो रहेछ। अनि तिनीहरू चाहिँ वास्तवमा त्यतै हुँदो रहेछ, तिनीहरू चाहिँ प्रष्ट बोल्दा रहेछन्, आफ्नो परिचयहरू पनि तिनीहरूले दिँदा रहेछन्, कसरी मऱ्यो, कसरी मृत्यु भयो, त्यो सबै कुरा। अनि त्यही कुरालाई चाहिँ त्यो हड्डीको कारणले गर्दा त्यो मृत मान्छेको चाहिँ त्यो आत्मालाई चाहिँ त्यो प्रकारले चाहिँ एउटा दुष्ट आत्माको रूपमा चाहिँ तन्त्र मन्त्र गर्नेहरूले चाहिँ प्रयोग गर्दो रहेछ भन्ने कुरा त्यतिखेर मैले थाहा पाएँ। त्यस पछाडि अनि त्यो ल्याएर चाहिँ अनि त्यसबाट चाहिँ एउटा शङ्ख जस्तो बन्दो रहेछ, नलीखुट्टाको त्यो बिचको हड्डी काटेपछि त्यो प्वाल भएको एउटा हड्डी चाहिँ त्यो हुँदो रहेछ, अनि त्यसलाई चाहिँ एउटा शङ्खको रूपमा चाहिँ बजाउनलाई चाहिँ प्रयोग गरिँदो रहेछ। सो त्यो अभ्यासमा पनि म लागेँ। त्यहाँदेखि म सधैँ त्यो प्रकारले चाहिँ तपाईँको त्यो चाहिँ हड्डी बोकेर हिँड्ने मान्छे भएँ। अनि एक प्रकारले मैले आफूलाई सम्झिन्थेँ कि म एकदमै अब पावरफुल बन्दैछु, एकदमै म शक्तिशाली हुँदैछु अनि भन्ने कुरा चाहिँ मलाई लाग्दै थियो कता कता। तर वास्तवमा फेरि पनि म चाहिँ एकदमै अब त्यो चाहिँ दुष्ट आत्माहरूको शक्ति म माथि शक्तिले चाहिँ मलाई अभिषेक गर्न चाहिँ सकिराखेको थिएन। र म जस्तो कि अब गाउँ ठाउँतिर, हाम्रो गाउँघरतिर, अब समाजतिर चाहिँ अहिले पनि तपाईँको दुष्ट आत्माद्वारा चाहिँ मान्छेहरू काम्छन् अनि उफ्रिन्छन् अनि तिनीहरू एकदमै पावरफुल देखिन्छन्। तर मलाई चाहिँ त्यस्तो भएको थिएन। तर उहाँले चाहिँ मलाई अभ्यास गराउँदै हुनुहुन्थ्यो र त्यसै क्रममा चाहिँ म बिरामी परेको थिएँ। त्यो गर्दा गर्दै म बिरामी भएँ। बिरामी भइसकेपछि त्यहाँदेखि चाहिँ अनि त्यहाँदेखि फेरि मेरो गुरुहरू झाँक्री अनि गुरुहरू मेरो साथीहरू अनि त्यहाँदेखि सबैजना आउनुभयो मेरो लागि चाहिँ। उहाँहरूले चाहिँ उपचारको खोजी गर्नुभयो, मलाई चङ्गाइ गर्न खोज्नुभयो, मलाई निको पार्न खोज्नुभयो। तर उहाँहरूको सबै प्रयास चाहिँ अर्थहीन भयो। त्यो प्रयासले केही पनि काम गरेन। त्यस पछाडि अब उहाँहरूबाट पनि अब झाँक्री विद्याबाट पनि अब मेरो हिन्दू आस्था धर्मकर्मबाट पनि अब गर्नुपर्ने जति कुराहरू थियो त्यो सबै गरिसक्दाखेरि पनि म निको हुनु सकिनँ। एकदमै विडम्बना भयो। त्यहाँदेखि अनि मलाई यस्तो लाग्यो, म यस्तो प्रकारको एउटा निष्कर्षमा आएँ कि अब म निको हुन नसक्ने रहेछु, अब मलाई मर्ने रोग लागेको रहेछ, अब म मर्नुपर्ने रहेछ अब भन्ने मलाई त्यहाँदेखि अनि एक प्रकारको भित्र मनमा चाहिँ मलाई पिर लाग्यो, मलाई एक प्रकारको चिन्ता लाग्यो। किनकि त्यतिखेर मैले भर्खरै विवाह गरेको थिएँ अनि तपाईँको अब मेरो वाइफ एकदमै pretty young, she was very pretty young, अनि तपाईँको अनि मेरो तिनजना नानीहरू भर्खरै सानो सानो नानीहरू, तिनीहरू सानो सानो थिए तिनजना नानीहरू। अनि त्यो अवस्थामा म त्यसरी बिरामी भएर अनि म ओछ्यानमा चाहिँ मृत्यु सत्यामा म पडिरहँदाखेरि र सबै उपायहरू गरिसकेर पनि केही प्रकारले चाहिँ कुनै प्रकारले चाहिँ म ठिक हुन नसक्दाखेरि चाहिँ त्यो एउटा ठुलो एउटा वेदनाको घडी थियो, त्यो ठुलो एउटा पीडाको घडी थियो, एउटा स्ट्रगलको एउटा टाइम थियो मेरो लाइफमा। मेरो लाइफको लागि, मेरो लागि मात्र होइन तर मेरो होल फ्यामिलीको लागि पनि एउटा निकै चुनौतीपूर्ण समय रहेको थियो मेरो कारणले गर्दाखेरि। र त्यसो भइसकेपछि अब मैले के गर्ने त, अब म मर्ने रहेछु। त्यसो भएदेखि अब मैले चाहिँ कसरी अब मैले चाहिँ मेरो लाइफलाई चाहिँ अब मैले गिभअप गर्नुपर्ने रहेछ, मैले मेरो आत्मा चाहिँ अब लैजा भनेर मैले अनुमति दिन मात्रै बाँकी थियो। त्यो अवस्थामा म आइसकेको थिएँ। तर त्यो एक दिन चाहिँ तपाईँको के भयो भन्दाखेरि म कोठामा सुतिराखेको थिएँ, किनकि अब एकदमै होपलेस अवस्थामा म थिएँ अनि मेरो फ्यामिली, मेरो वाइफ सबैजना होपलेस भइसकेका थिए। अनि त्यतिखेर चाहिँ तपाईँको एकजना विश्वासी दिदी अहिले पनि कालिम्पोङमा हुनुहुन्छ, उहाँको नाम चाहिँ मिना दिदी भनेर म भन्छु। उहाँ चाहिँ मलाई प्रभुमा चाहिँ डोर्याउने, म र मेरो वाइफलाई प्रभुमा डोर्याउने चाहिँ आदरणीय दिदी हुनुहुन्छ। अझै पनि still she is living there. अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ एक दिन चाहिँ मेरो वाइफलाई भेट्नुभयो। अनि म त्यो प्रकारले एउटा डरलाग्दो प्रकारको एउटा बिरामीले मलाई समातेको छ भन्ने कुरा चाहिँ गाउँभरि एकदम यत्रतत्र सबैले जानेको थियो, सबैतिर त्यो यो घटना एकदमै तपाईँको यो चाहिँ फैलिएको थियो। अनि म बिरामी छु, एक्सट्रिम एकदम सिभियर एकदमै म बिरामी छु र म मर्न लागेको छु भन्ने कुरा सबैलाई थाहा थियो। सायद त्यो दिदीले पनि सुन्नुभएको रहेछ र त्यो दिदीले मेरो वाइफलाई घरको माथिपट्टि डाँडामा भेटेर भन्नुभएको रहेछ, यीशु ख्रीष्टलाई विश्वास गर्यो भने प्रभुले बचाउन सक्नुहुन्छ, प्रभु जीवित परमेश्वर हुनुहुन्छ भनेर मेरो वाइफलाई भनेको रहेछ। अनि मेरो वाइफले मलाई बेलुकाको समय थियो त्यतिखेर चाहिँ, अनि मलाई आएर चाहिँ मेरो वाइफले चाहिँ भन्यो कि भनिन् कि मलाई मैले दिदीलाई भेटेँ अनि दिदीले चाहिँ मलाई यसरी मलाई सल्लाह दिनुभएको छ भनेर चाहिँ उहाँले, अनि मेरो वाइफले चाहिँ मेरो कानमा आएर चाहिँ, म साँच्चै म देख्न सक्दिनँ थिएँ उनलाई पनि, मेरो कानमा आएर चाहिँ मलाई चाहिँ त्यो कुराहरू मेरो कानमा फुकिदियो, त्यो कानमा राखिदियो। त्यो राख्ने बित्तिकै मलाई चाहिँ एक प्रकारको आशा आयो। मैले के सुने भन्दाखेरि यीशुले बचाउनुहुन्छ भनेदेखि म किन मर्ने, मेरो त मर्ने बेला भएको छैन, म त एकदमै क्वाइट यङ छु, तपाईँको एकदमै 25 अब इन बिट्विन तपाईँको अब झनै भनौँ न अब 30 र अब 22 अब भनौँ न अब 25-26 वर्षको मेरो उमेर छ, तपाईँको अब मर्ने बेला म भएको छैन भन्ने कुरा मलाई त्यस्तो कुराहरू आयो। अनि यीशुले बचाउनुहुन्छ भन्ने शब्द जब मेरो वाइफले मेरो कानमा त्यो फुकिदियो तब मलाई एक प्रकारको आशा लाग्यो, ओहो प्रभुले बचाउनुहुन्छ भनेदेखि म फेरि किन मर्नु, म मर्ने बेला होइन भनेर मैले त्यतिखेर उनलाई मैले के भने भन्दाखेरि प्लिज मलाई हेल्प गरेर मलाई ओछ्यान मलाई उठाएर चाहिँ मलाई घुँडामा राखिदेऊ भनेर मैले भने। त्यस पछाडि चाहिँ म घुँडा मैले एकदमै दुर्बल अवस्थामा थिएँ। त्यहाँदेखि म घुट्नामा गएँ। घुट्नामा गइसकेपछि चाहिँ त्यहाँदेखि मैले प्रभुलाई भने, प्रभु मलाई क्षमा गर्नुहोस्, किनकि म त्यता वरिपरि म बसेको ठाउँमा चाहिँ प्रशस्तै विश्वासी दाजुभाइहरू चर्च जाने चाहिँ विश्वासी चाहिँ परिवारहरू हुनुहुन्थ्यो। त्यसले गर्दा म कोही कोही बेला चर्चतिर पनि जान्थेँ, उहाँहरूको सेवा प्रार्थनामा पनि कोही कोही बेलामा म जान्थेँ, तर अर्कै उद्देश्यले जान्थेँ। अनि त्यो कुराहरू मैले देखेको थिएँ कि क्रिस्चियनहरूले कसरी प्रार्थना गर्छन् अनि कसरी चाहिँ क्रिस्चियनहरूले चाहिँ तपाईँको अब क्रिसमसहरू सेलिब्रेसन गर्छन् अनि कसरी उनीहरूले चाहिँ विभिन्न कुराहरू गर्छन्, आफ्नो चाहिँ उनीहरूको धर्मविधिलाई पालन गर्छन् भन्ने कुरा मलाई थाहा थियो। त्यसले गर्दाखेरि मैले के गरेँ भन्दाखेरि चाहिँ मलाई उठाइदेऊ भने, त्यहाँदेखि मेरो वाइफले मलाई उठाइदियो, म घुट्नामा गएँ। मैले भने प्रभु मलाई क्षमा गर्नुहोस् र तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरा मैले सुने, मलाई बचाउनुहोस्, म बाँचेर तपाईँको सेवा गर्नेछु। मैले यति नै भने, मलाई बचाउनुहोस्, म बाँचेर तपाईँको सेवा गर्नेछु यीशु भनेर मैले भने, मैले क्षमा मागेँ। त्यति बोलिसकेपछि त्यहाँदेखि मेरो मनमा एक प्रकारले मलाई आशा लाग्यो, सायद म अब बाँच्ने छु। मैले मेरो वाइफलाई भने, मिना दिदीलाई गएर उहाँलाई गएर चाहिँ तिमीले भेटेर चाहिँ भोलि उहाँका मण्डलीबाट चाहिँ मेरो लागि प्रार्थना गर्नलाई केही मानिसहरूलाई बोलाइ पठाऊ। त्यस पछाडि भोलिपल्ट चाहिँ उहाँहरू आउनुभयो, 4-5 जना आउनुभयो, मण्डलीको गुरुबा पनि आउनुभयो र मेरो लागि प्रार्थना गर्न सुरु गर्नुभयो। एकदमै सिम्पल प्रेयर, एकदमै सिम्पल प्रेयर। म अझै पनि सम्झिन्छु, मलाई अझै पनि थाहा छ, 1995तिरको घटना हो यो, तपाईँको 94-95तिरको घटना हो। त्यहाँदेखि उहाँहरूले आएर मेरो लागि एकदमै सिम्पल प्रेयर गरिदिनु भयो प्रभुसँग। त्यो प्रार्थनाले मेरो जीवनमा अभिषेक ल्यायो र उहाँले केही समय मलाई प्रार्थना गरिसकेपछि म एक महिनाको भित्रभित्रमा बिना औषधि एउटै पनि ट्याब्लेट, एउटा सिटामोलको पनि प्रयोग नगरिकन प्रभुले मलाई त्यो प्रकारले चाहिँ चङ्गाई गर्नुभयो। एक महिनाभित्रमा चाहिँ म बजारमा गएर चाहिँ आफ्नो काममा जान सक्ने भएँ। मेरो जीवनमा धेरै ठुलो खुसी आयो, एकदमै खुसी आयो। त्यो जस्तो एउटा खुसी र त्यहाँ मैले जुन अनुभव गरेको जुन चाहिँ एउटा चङ्गाइद्वारा प्रभुले मलाई निको पार्नु भइसकेपछिको जुन प्रकारको एउटा उत्साह मेरो जीवनमा आयो त्यो एकदमै अविस्मरणीय छ। म अझै पनि त्यो दिनको सम्झना गर्छु, स्मरण गर्छु, अझै पनि कुराहरू गर्न र यो कुराहरू भन्न म एकदम मन पराउँछु। र त्यस पछाडि हामी चाहिँ अनि म र मेरो वाइफले प्रभुलाई हामीले फेरि पनि दुवैजनाले हामीले स्वीकार ग्रहण गऱ्यौँ, हामीले बप्तिस्मा लियौँ। हामीले चाहिँ 1995 मार्च 11 तारिकको दिन चाहिँ तपाईँको कालिम्पोङ को चाहिँ हामी टिबेटन मण्डलीका हामी विश्वासीहरू भयौँ, त्यहाँको टिबेटन मण्डलीको विश्वासी भयौँ। र त्यस पछाडि त्यहाँ त्यस समय को चाहिँ मेरो आदरणीय गुरुबा जो चाहिँ प्रभुमा सुत्नुभयो, उहाँले चाहिँ हामीलाई चाहिँ अनि एल्डर गुरुबा पनि हुनुहुन्थ्यो, पल गुरुबा, जसलाई हामी पल भनेर हामी भन्थ्यौँ। र उहाँहरू दुवैजनाको पहलमा चाहिँ हामीलाई उहाँहरूले चाहिँ रेली खोलामा लगेर बप्तिस्मा दिनुभयो। त्यस समयदेखि अनि उसो चाहिँ हामी एकदमै प्रभुमा एकदमै हामीले जिउने मौका पायौँ। प्रभुले हामीलाई एकदमै सामर्थ्य दिनुभयो त्यस पछाडि। अनि हामीलाई प्रभुले त्यो श्राप, त्यो आत्माबाट, त्यो मृत्यु, तपाईँको त्यो डरलाग्दो त्यो डरको आत्मा, त्यो मृत्युको आत्मा जसले मलाई चाहिँ मार्न खोजेको थियो, त्यो आत्माबाट प्रभुले मलाई निको पार्नुभयो। इभन मेरो श्रीमतीसँग पनि धेरै प्रकारका समस्याहरू थिए, उनलाई पनि दुष्ट आत्माले सताएको थियो, प्रभुले तिनलाई पनि छुटकारा दिनुभयो। मेरा छोराछोरीहरू एकदमै बिरामी भइरहन्थे अनि त्यो सबै मेरा छोराछोरीलाई पनि प्रभुले स्वस्थ पार्नुभयो। त्यहाँदेखिको यो आत्मिक जीवन अर्थात् भनौँ येशूसँगको जुन हिँडाइ छ अहिलेसम्म हामी यसरी उहाँको अनुग्रहले गर्दाखेरि हामी हिँड्दै चाहिँ आउन सकेका छौँ। यो प्रभुको अनुग्रह हो। र प्रभु पाउने बित्तिकै चाहिँ तपाईँको चाहिँ प्रभुमा हुने बित्तिकै चाहिँ त्यहाँदेखि मैले चाहिँ एकदमै सतावटको अनुभव गरेँ। म र मेरो होल फ्यामिलीले, मेरो वाइफ, मेरो बच्चाहरूले चाहिँ एकदमै सतावटको हामीले ठुलो सामना गर्नु पर्यो। त्यो सतावट भनेको चाहिँ एकदमै गरिबीको सतावट थियो। अनि प्रभु पाइसकेपछि फेरि कामहरू सबै रोकियो, कामहरू भएन, एकदमै आर्थिक एकदमै अभावको त्यो अभाव चाहिँ एकदमै चरम, एकदम उत्कर्षमा पुग्यो। त्यहाँदेखि एकदमै हेल्पलेस अवस्था, एकदमै असहाय अवस्थामा, आर्थिक कुराले, आर्थिक हिसाबले चाहिँ असहाय अवस्थामा पनि हामी पुग्यौँ। त्यो तपाईँको झनै झनै निकै 2-3 वर्ष चाहिँ एकदमै एक्सट्रिम त्यो प्रकारको एउटा स्ट्रगल भयो हामीलाई आर्थिक कुराहरूको। अनि कामहरू भएन, हामीले चाहिँ राम्रो खाना पाएनौँ, हामीले लगाउन पाएनौँ। मेरो छोराछोरीहरू त्यो प्रकारको दुःखमा पऱ्यो, मेरो वाइफ त्यसरी दुःखमा पऱ्यो, किनकि म काम गर्न सक्दिनँ थिएँ अनि काम पाउँदिनँ थिएँ। त्यो प्रकारले चाहिँ त्यो परीक्षाहरू, त्यो प्रकारको एउटा टेम्पटेसन भनौँ, त्यो प्रकारको एउटा जाँचको समय त्यसरी आयो र त्यो प्रकारले चाहिँ हामी जाँच्यौँ र म जाँचेँ। अनि त्यसरी हुँदै गर्दाखेरि चाहिँ तपाईँको त्यो समयमा पनि जब चाहिँ मैले नयाँ जीवन पाएँ, प्रभुले मलाई नयाँ जीवन दिनुभयो, त्यहाँदेखि नै मैले सेवकालय सुरु गरेको हो। मैले कालिम्पोङमा पनि त्यो समयमा चाहिँ मैले धेरै धेरै प्रचार, मैले सुसमाचारको प्रचार मैले धेरै गरेको छु। त्यस ठाउँहरूमा म कालिम्पोङबाट त्यसका आसपासका क्षेत्रहरूमा म प्रशस्त गरी मैले समय व्यतीत गरेको छु र मैले प्रशस्त गरिकन त्यहाँ सुसमाचार प्रचार गर्ने मौका पाएँ। प्रभुले मलाई दिनुभएको चङ्गाई, यो गवाहीलाई मैले बाँडचुँड गरेको छु प्रशस्त गरिकन त्यो समयमा। र हुँदाहुँदै गर्दाखेरि म नयाँ भए तापनि त्यो समयमा पनि मैले त्यहाँ चाहिँ एउटा सङ्गति मेरो आफ्नै पहलमा मैले परमेश्वरको सहायताद्वारा र उहाँको इच्छामा मैले त्यहाँ एउटा सङ्गति पनि मैले स्थापना गरेको थिएँ। र त्यसमा अनि त्यो गर्दै गर्दाखेरि त्यहाँदेखि अनि त्यस पछाडि चाहिँ अनि त्यहाँदेखि अब काठमाडौँ कसरी आएँ भन्ने कुरामा त्यसको एउटा अलग्गै पाटो छ। र त्यो प्रकारले चाहिँ हुँदै हुँदै आजसम्मको चाहिँ यो।
अनि पास्टर तपाईँले भन्नुभयो कि तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले एकदमै त्यो धामीको एसिस्टेन्ट भएर सेवा गर्नुभयो।
हजुर हजुर हजुर
तपाईँ बिरामी पर्दा धामीले निको नपारेर फेरि परमेश्वरले निको पार्नुभयो भन्नुभयो होइन?
हजुर।
र अहिले पनि कतिजना मान्छेलाई धामी झाँक्री यस्तो टुनामुना गर्ने अर्थात् झारफुक गर्नेले पनि निको पार्छ, तपाईँलाई किन निको नभयो होला, केही अनुभव छ?
हेर्नुहोस्, अब वास्तवमा जब मैले प्रभुलाई पाएँ अनि प्रभुले मलाई निको पार्नुभयो, तब मलाई के प्रकाश भयो भन्दाखेरि मलाई बिरामी पार्ने चाहिँ मेरो शारीरिक कारणले म बिरामी भएको थिइनँ या मेरो शरीरमा कुनै कुराहरूको अभाव भएर, कुनै तत्त्वको अभाव भएर चाहिँ म बिरामी भएको होइन रहेछु। तर बिरामी भएको कारण चाहिँ के रहेछ भन्दाखेरि जुन शक्तिको अधीनमा म हुन गएँ, जुन अन्धकारको शक्तिको अधीनमा म हुन गएँ र जुन अन्धकारको शक्तिलाई मैले पुकार्थेँ र जुन अन्धकारको शक्तिको अभ्यास म गर्दै थिएँ, जस्तो अब तन्त्र मन्त्र भयो, सिक्ने कुराहरू भयो, तिनीहरूलाई पुकार्ने कुराहरू भयो, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहीँबाटको शक्तिले चाहिँ मलाई चाहिँ आक्रमण गरेको रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसले गर्दाखेरि चाहिँ अब त्यसको लक्ष्य भनेको चाहिँ वास्तवमा मलाई मार्नु थियो र मलाई मारेर चाहिँ फेरि पनि मेरो परिवारलाई चाहिँ अझै पनि आक्रमण गर्नु थियो भन्ने कुराहरू मैले चाहिँ प्रभुमा गइसकेपछि मैले बुझेँ। मैले बाइबल पढ्न थालिसकेपछि मलाई त्यो कुराहरूको प्रकाश भयो। र अब मेरो आफ्नै गुरुहरूले पनि मेरो लागि धेरै उपचारहरू गर्न खोज्नुभयो, मलाई निको पार्न खोज्नुभयो, तर म निको हुन सकिनँ। किन भन्दाखेरि चाहिँ अब बाइबलमा पनि एउटा अब हुन त अब अन्धकारले अन्धकारलाई निकाल्नु सक्दैन। बाइबलमा प्रभुको वचनलाई हामीले हेर्ने भनेदेखि होइन, अँध्यारोले अँध्यारोलाई हटाउन सक्दैन, किनकि अँध्यारोलाई चाहिँ हटाउनका निम्ति त उज्यालोको आवश्यकता हुन्छ। अँध्यारोको कुनै पनि भागलाई उज्यालो बनाउनका लागि उज्यालो नै चाहिन्छ। यसकारण मेरो जीवनमा भएको जुन चाहिँ अन्धकारको शक्तिको प्रभाव थियो, जुन दुष्ट आत्माहरू थियो, त्यो दुष्ट आत्माले नै फेरि दुष्ट आत्मालाई निकाल्न सक्दैन थियो। सायद म निको भएको भएदेखि पनि मलाई केही समय मलाई हुने थियो होला, त्यो टेम्पोररी हिलिङ हुने थियो, तर पर्मानेन्ट हिलिङ चाहिँ मैले पाउने थिइनँ, किनकि अन्धकारले अन्धकारलाई कहिले पनि हटाउन सक्दैन। अन्धकारलाई हटाउन, नष्ट गर्नका निम्ति परमेश्वरको वचन या उहाँको आत्माको ज्योति र त्यो शक्तिको आवश्यकता हुन्छ। यसकारण जब मेरो लागि प्रार्थना सुरु भयो, त्यो प्रार्थना भनेको यीशुको नाममा मण्डलीले गरेको, म माथि गरेको प्रार्थना थियो। अनि त्यो प्रार्थनामा चाहिँ परमेश्वरको वचन थियो, त्यो वचन चाहिँ ज्योति थियो र त्यो ज्योति चाहिँ मेरो अन्धकार, मसँग भएको त्यो अन्धकारको शक्तिमाथि त्यो ज्योति पर्यो। अनि त्यो ज्योति परिसकेपछि चाहिँ त्यो उज्यालोले, त्यो प्रकाशले चाहिँ त्यो अन्धकारलाई हटाइदियो र म यसरी पर्मानेन्टली आजको तपाईँको झन् 25-26 वर्ष भइसक्यो मेरो क्रिस्चियन जीवन, आजसम्म त्यो कुराहरू मेरो जीवनमा फेरि फर्केर आएको छैन, त्यो बिरामी फर्केर आएको छैन, त्यो बिरामीको आत्मा म कहाँ फर्केर आएको छैन र त्यसले मलाई पर्मानेन्टली छोडेर गयो। यसको अर्थ म पूर्ण रूपमा त्यो शक्तिबाट एकदमै मैले छुटकारा पाएको छु र चङ्गाई पाएको छु।
हुन्छ पास्टरजी, अब हामीसँग 5-6 मिनट समय छ होइन।
हजुर हजुर
तपाईँ चङ्गाइ र छुटकाराको सेवाकाईमा अहिले व्यस्त हुनुहुन्छ काठमाडौँमा होइन, र यो सेवाको लागि एकदमै पहल गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो सेवा गर्ने प्रेरणा कसरी मिल्यो?
हेर्नुहोस्, अब म आफै पनि पीडित मान्छे थिएँ। मैले कसरी प्रभुले मलाई चाहिँ त्यो चाहिँ मृत्युको मुखबाट प्रभुले मलाई कसरी छुटाउनु भयो भन्ने कुरा यो कसैले मलाई सिकाएको विषय होइन, तर म आफैले भोगेको एउटा मेरो चाहिँ अनुभव, मेरो भोगाई भएको कारणले गर्दाखेरि र प्रभुले चाहिँ मृत्युमा र बन्धनमा, दासत्वमा भएका मानिसहरूलाई, दासत्वमा परेका आत्माहरूलाई दासत्वको शक्तिबाट, नरकको शक्तिबाट, अन्धकारबाट प्रभुले छुटकारा दिन सक्नुहुन्छ भन्ने कुराको अनुभव मेरो आफ्नै जीवनमा रहेको कारणले गर्दाखेरि र अहिले जुन चाहिँ तपाईँको मैले 2003 देखि नै मैले समाधान मण्डली मेरो प्रभुको अनुग्रहमा र उहाँको चाहिँ अभिषेकमा चाहिँ मैले 2003 देखि मैले सुरु गरेको मण्डली हो समाधान मण्डली। यसको सेवकाईको, यसको फाउन्डेसन, यो सेवकाई, यो मिनिस्ट्री, चर्च मिनिस्ट्रीको फाउन्डेसन भनेको नै हिलिङ। र मैले प्रभुले मलाई चाहिँ दिनुभएको जुन चाहिँ वरदान, हिलिङको वरदान अनि छुटकाराको वरदानलाई मैले प्रयोग गरेर 2003 देखि नै मैले सेवकाईलाई चाहिँ मैले चाहिँ यो हिलिङको आधारमा, चङ्गाईको आधारमा नै मैले यो मण्डली सुरुवात भएको, स्थापना भएको। किनकि प्रभुले मलाई जहाँ पनि लानुहुन्थ्यो म सुसमाचार प्रचार गर्थेँ अनि त्यहाँ चाहिँ मैले बिरामीहरूको लागि प्रार्थना गर्दा, बन्धनमा दासत्वमा भएका मान्छेहरूको लागि प्रार्थना गर्दा निको हुन्थ्यो। उहाँहरूले नै मलाई अन्तमा आएर भन्नुभयो हामीलाई सङ्गति दिनुहोस्। अनि तर मैले त भनेको थिएँ म अब वास्तवमा तपाईँहरू नजिकको मण्डलीतिर जानुहोस् र त्यहाँ सङ्गति गर्नुहोस् भनेर नमानेको भनेको थिएँ, तर उहाँहरू मान्नु भएन। त्यस कारणले गर्दा मैले नै उहाँहरूलाई सङ्गति दिँदै गर्दाखेरि परमेश्वरले त्यहाँ चाहिँ सङ्ख्या पनि बढाउँदै गर्नु जानुभयो र फलस्वरूप समाधान मण्डलीको त्यो प्रकारले चाहिँ जन्म भएको 2003 देखि सुरु भएको मण्डली थियो। हजुर।
त्यही अनुसार तपाईँ चङ्गाइ र छुटकाराको सेवाकाईमा व्यस्त हुनुहुन्छ अहिले।
र आज चाहिँ तपाईँको अब अहिले चाहिँ मैले चाहिँ तपाईँको चाहिँ अब यो Rise Asia Fellowship of All Nations भन्ने यो चाहिँ एउटा विशेष गरिकन यो एउटा त्यही मेरो चाहिँ प्रभुले मलाई दिनुभएको दान वरदानहरूको आधारमा चाहिँ एउटा बृहत प्रकारको अलिकति सेवकाईको मुभमेन्टलाई अगाडि बढाउँ, विशेष गरिकन यसको चाहिँ डेलिभरेन्स र हिलिङ, विशेष गरिकन चाहिँ आज चाहिँ तपाईँको अब मैले के देखेँ भन्दाखेरि मेरो मण्डलीलाई मात्र नभएर आज चाहिँ अब हाम्रो नेपाली मण्डलीहरू जति पनि हामी चाहिँ अब हाम्रो देशभित्र अनि देश बाहिर नेपाली मण्डलीहरू आज हेर्नुहोस् अन्धकारको शक्तिको पीडामा छ होइन। चाहिँ अन्धकारको शक्तिले एकदमै इम्प्रेस गरिराखेको छ, प्रभावित तुल्याइराखेको छ होइन। चाहिँ यीशु ख्रीष्टको मण्डली चाहिँ तपाईँको कस्तो अवस्थामा छ भन्दाखेरि बिरामी अवस्थामा छ। अनि तपाईँको अब मण्डलीभित्र पनि आत्मिक बिरामीहरू अझै छन्, अनि अब शारीरिक रूपमा बिरामीहरू छन्, अझै छुटकारा नहुन नसकेका परिवारहरू छन्, मण्डलीहरू छन् होइन। त्यसले गर्दाखेरि मैले चाहिँ यो दान वरदानलाई चाहिँ प्रभुले मलाई दिनुभएको यो हिलिङ र डेलिभरेन्स, तपाईँको यस सम्बन्धमा टिचिङहरू भयो, प्रिचिङहरू भयो, यसलाई चाहिँ चलाउँ, अलिकति यसलाई विशेष प्रकारले चलाउँ भन्ने उद्देश्यका साथले चाहिँ अहिले तपाईँको Rise Asia Fellowship of All Nations भन्ने एउटा चाहिँ एउटा संस्थाको एउटा चाहिँ यो एउटा जन्म भएको छ। त्यसले गर्दा यसको उद्देश्य भनेको चाहिँ नितान्त एकदमै रूपमा एकदमै प्योरली तपाईँको नेपाली मण्डलीहरूलाई चाहिँ तपाईँको एकदम सशक्तिकरण गर्नु। तपाईँको जस्तो अब यो अन्धकारको शक्तिले एउटा क्रिस्चियन हुँदै गर्दाखेरि पनि, चर्च आउँदै गर्दाखेरि पनि, बाइबल पढ्दै गर्दाखेरि पनि एउटा क्रिस्चियन कसरी बिरामी हुन्छ, अन्धकारको शक्तिहरूले कसरी नियन्त्रण गर्छ र अन्धकारको शक्तिले चाहिँ कसरी उसलाई पछि पार्छ, सेटब्याक्सहरू ल्याउँछ, फ्रस्ट्रेसन ल्याउँछ, निराश बनाउँछ, रोगहरू ल्याइदिन्छ, विभिन्न प्रकारका उसले नसोचेको परिस्थितिहरूको सिर्जना गरिदिन्छ भन्ने कुरा चाहिँ आज कति मण्डलीहरूलाई पत्याउन धेरै गाह्रो छ। तर म के भन्छु भन्दाखेरि आज ख्रीष्ट यीशुमा भएर मात्रै चाहिँ तपाईँको एउटा सफल जीवन अनि एकदम उद्धार पाएको जीवन चाहिँ सम्भव छैन। तर जबसम्म तपाईँको शत्रुको र त्यो शत्रुले तपाईँलाई कतिसम्म हस्तक्षेप गर्न सक्छ र त्यो शत्रुले तपाईँलाई कतिसम्म बिगार्न सक्छ, कहाँसम्म खेदेको छ, कतिसम्म खेद्न सक्छ, कतिसम्म तपाईँलाई उसले लडाउन चाहन्छ र तपाईँलाई पछार्न चाहन्छ अनि तपाईँको जीवनमा बर्बादी ल्याउन चाहन्छ, तपाईँलाई चाहिँ तहस नहस पार्न सक्छ भन्ने कुरा त्यो तपाईँको विरोधीको त्यो नेचरलाई र त्यसले गर्ने कामलाई, त्यसले ल्याउने बर्बादीलाई तपाईँले नबुझेसम्म तपाईँ एउटा सफल क्रिस्चियन जीवन जिउन सक्नुहुन्न भन्ने कुरा म तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छु। त्यसले गर्दाखेरि त्यसैलाई मध्यनजर गरेर यो सेवकाई चाहिँ सबै मण्डलीहरूको लागि, सबै सम्प्रदायको लागि अनि सबै झुन्ड पन्थ जे जस्तो भनौँ, अब तपाईँको यसमा कुनै छेकबार छैन, तर सबै आशिषित हुन सकोस् र विशेष गरिकन प्रभुको मण्डली चाहिँ एकदमै शत्रुको हातबाट चाहिँ एकदम मुक्त हुन सकोस्, एकदमै मुक्त हुन सकोस्।
र त्यसका रणनीतिहरूलाई मण्डलीले बुझ्न सकोस्, त्यसका कामहरूलाई बुझ्न सकोस्, त्यसले ल्याउने प्रभावहरूलाई बुझ्न सकोस्, त्यसले दुष्ट आत्माहरूले गर्ने त्यो विध्वंसलाई मण्डलीले बुझ्न सकोस् भन्ने चाहिँ उद्देश्यका साथमा यो संस्था, यो तपाईँको भनौँ न यो मिनिस्ट्री अब स्थापना भएको हो।
हुन्छ पास्टर बा, अब हामी 1 मिनट समय छ। हाम्रो जयमसीह टिभीलाई हेरिरहनुभएका संसारभरिका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई, पास्टर अगुवाहरूलाई केही भन्नु छ तपाईँको?
हजुर हजुर। हेर्नुहोस्, म के भन्छु भन्दाखेरि अब चाहिँ त म के भन्छु भन्दाखेरि, म के आग्रह गर्न चाहन्छु भन्दाखेरि आज हेर्नुहोस् अब चाहिँ मण्डली तपाईँको अघि एकदमै तपाईँको अब सुतेको अवस्थामा छ। अनि मण्डलीमा तपाईँको अब तपाईँको उपवास, अब प्रार्थनाहरूको अभाव भएको अवस्था छ अहिले। अनि तपाईँको अब मण्डली अहिले तपाईँको आत्मिक कुराहरूतिर भन्दा पनि अब शारीरिक कुराहरूतिर बढी तपाईँको एकदमै झुकाव राखेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि अब म र मेरो टिम छ, यसमा चाहिँ तपाईँको एकदमै समर्पित टिम छ, हामी यसमा एकदमै समर्पित भएका छौँ। तपाईँहरूमध्ये कसैलाई हाम्रो सेवकाईको यो छुटकारा र चङ्गाइको सेवकाई र यस सम्बन्धमा टिचिङको सेवकाई हौसला उत्साहको खाँचो छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई कन्ट्याक्ट नम्बर्सहरू यहाँ उपलब्ध गराउनेछौँ र यसरी हाम्रो सेवा तपाईँहरूका हामी ल्याउनेछौँ। नितान्त यो परमेश्वरको महिमाको लागि, यसमा हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन।
हुन्छ पास्टर बा, तपाईँले एकदमै आफ्नो आशिषपूर्ण जीवन गवाई हाम्रो जयमसीह टिभीलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जयमसीह।
जयमसीह, thank you so much तपाईँले मलाई मौका दिनुभएको लागि। God bless you too.